फसाउने बहिनी यहीँ छ है। बहिनी, 1 लाख के गर्छौ? छिटो भनिहाल, छिटो न, हेर न लु, क्याप्चर हुँदैछ तिमी। सबसे
हेलो चेक। र
कङ्ग्रेचुलेसन तिमीलाई 1 लाख फसाएकोमा।
आज मेलाको अन्तिम दिनमा उपस्थित हुनुभएका सम्पूर्ण दिदीभाइ दाजुबहिनीहरू, साथसाथै वरिपरि गाउँहरूबाट आएर हामी आयोजक समिति आज मेला साथसाथै एकवटा हौसी खेल पनि हुने नै छ।
बहिनीले 1 लाख फसायो, 1 लाख। 1 लाख के गर्छौ भनेको? 1 लाख, 1 लाख फसाउनु बहिनी।
आज हौसी खेलको टिकट दर मात्र 500 रुपियाँ रहेको छ भने बिना कलमा फ्रेन्डसिप पुर्याउनको निम्ति बम्पर प्राइज 1 लाख रुपियाँ रहेको छ। यसर्थ सम्पूर्ण उपस्थित महानुभाववर्गले एक एकवटा हौसीको टिकट काटेर आयोजक समितिलाई केही हदसम्म सहयोग गरिदिनुहुन्छ भनी हामी अनुरोध गर्दछौँ। र हौसीको टिकट यस मञ्चको अगाडि बिक्री भइरहेको छ। कृपया गरी यहाँहरूले यस मञ्चबाट नै टिकट काटिदिनु भनी हामी विनम्र अनुरोध गर्दछौँ। र यसरी नै भाइ
ए भाइ
टिकट यस मञ्चको अगाडिबाट पनि बिक्री भइरहेको छ। दया गरी उपस्थित महानुभावगणले एक एकवटा हौसीको टिकट काटेर केही हदसम्म आयोजक समितिलाई सहयोग पुर्याइदिनुहुन्छ भनी हामी पूर्ण आशा राखेका छौँ।
सँगै
धन्यवाद।
ए भिडियोमा आउँदैछ बत्ती चन्दु हाई बोल्दो सबै सबैजना। कहाँ गयो समीर? यो चाहिँ भिडियोमा चाहिँ युट्युबमा आउँछ है। हामी चाहिँ बालासनको मेलामा आइरहेको छौँ र मेलामा चाहिँ अब एकछिनमा स्टार सपन आउँछ अरे र हौसी खेल्नुको लागि मेन चाहिँ आएको हामी। Yes, we are enjoying here.
र आजको प्रमुख कलाकार हाम्रो दार्जिलिङ डिस्ट्रिक्टको नै प्रख्यात युट्युबर भाइ स्टार सपन हामी समक्ष आइसकेको छ। यसर्थ हामी आयोजक वर्ग साथसाथै यहाँ उपस्थित महानुभाव वर्गको तर्फबाट उहाँलाई हार्दिक हार्दिक स्वागत जनाउँदै एकपल्ट जोरदार ताली लगाएर उहाँलाई स्वागत गरिदिने म अनुरोध गर्दछु। र सर्वप्रथम हामी वर्गको तर्फबाट उहाँलाई पनि एकदमै हामी आयोजक वर्गको तर्फबाट स्वागत जनाउँदछौँ। अझै खुसीको कुरो के रहेछ भन्दाखेरि फेरि सङ्गीत क्षेत्रको महारथी नै भनौँ, सरी अर्का युट्युबर सायद तपाईँहरूले चिन्नु नै हुनुहुन्छ होला, आरजे प्रबल, सायद तपाईँले आरजे सागरको भ्लगतिर पनि देखिरहनु भएको छ उहाँलाई। र उहाँलाई पनि हामी आयोजक समितिको पक्षबाट यो मञ्चमा एकदमै मुरी मुरी स्वागत अनि धन्यवाद पनि दिन चाहन्छु। तिनैजना प्रख्यात युट्युबर साथसाथै उहाँको साथीहरूको निम्ति एकताल जोरदार ताली लगाइदिनुहोस्।
नमस्ते धोत्रे बालासन। तपाईँहरूको लागि हामी कस्तो दुःख गरेर आएको आम्मामा, निकै तलै रहेछ नि त।
र यो चाहिँ अलिकति नमिठो, गेस्टहरू आएर पनि स्टेजमा चढेर पनि फेरि मुनि उत्रिरहेको छ। I don't know, communication gap होला के हो, कसो नमिलेको। स्टार सपन त्यो स्यालुन कुनै के स्यालुन भन्ने भाइ र अर्को के अरे प्रबल भाइहरू आएको रहेछ, स्टेजमा चढेर पनि झरिरहेछ। यो कम्युनिकेसन ग्यापै हो, I don't know. र कमिटीले मिलाउँदैछ, अझ चेकमै छ, उनीहरू कुनामा बसिरहेछ। र यो सिचुएसन चाहिँ एकदमै अलिकति डिसरेस्पेक्टफुल भन्नु चाहन्छु म। र यस्तो हुनुभन्दा अगाडि सबैले अलिकति चेक गरिदिनु।
र तपाईँलाई यो कार्यक्रम केही क्षण
धेरै धेरै तपाईँहरू यति बेलासम्म है पर्खेर बसिरहनु भएको रहेछ, त्यसको निम्ति एकदमै हृदयबाट नै धन्यवाद छ। अनि कस्तो भयो त तपाईँहरूको तिहार? तिहार रमाइलो भयो? भैलेनी खेल्नुभयो? देउसी खेल्नुभयो?
मजाले खेला भयो। लु त अब हामी देउसी खेल्न तपाईँहरूको ठाउँ बालासन धोत्रेमा आएको छौँ। यति बेला भए पनि रङ्गारङ्ग मेला भइरहेको रहेछ र हामी पनि रमाइलो गर्न आएको छौँ। अब हामी हेर्नुहोस्, कलाकार चाहिँ होइन, म युट्युबर पनि होइन, म जस्ट एउटा साधारण मान्छे मात्र हो, अलिअलि रेडियोमा काम गर्छु। अनि हामी गीत गाउने पनि होइन, नाच्ने पनि होइन, यहाँ भक्ते भाइहरू जस्तो हँसाउने पनि होइन, र पनि मञ्चमा बोलाउनु भयो, अब केही त गर्नै पर्यो होला। र अब भने म मेरो पार्टनरलाई मञ्चमा निम्ताउन चाहन्छु, जसलाई तपाईँहरू धेरैजनाले अघिदेखि पर्खेर बसिरहनु भएको रहेछ। दार्जिलिङको एकजना ख्यातिप्राप्त कन्टेन्ट क्रिएटर, जसको दैनिक कन्टेन्टले हाम्रो कमान बस्ती बजारको जनजीवनलाई प्रस्तुत गर्दै धेरैजनाको मन जित्दै आइरहनु भएको छ। Who has created the buzz all around the hills, please welcome Star Sapan!
कतैबाट पनि बोलाउँछु।
So Sapan, welcome to Balasan Dhotre and welcome on the stage.
Thank you so much दा, thank you. अरू
You're welcome.
अरू
Welcome on the stage, Sapan. How are you?
ल, आज धेरै दिन बादमा चाहिँ हाम्रो लोकल कुकुरले अङ्ग्रेजी भुकेको सुने। अरू
म लोकल भन्ने ऊ चाहिँ बोइलर हो,
सो खुसी लाग्यो है तपाईँहरूले यति बेलासम्म पर्खिनु भयो। एक्चुली हाम्रो चाहिँ छमेलमा प्रोग्राम थियो है, तर पनि हामी प्रोग्राम छिटो सकेर तपाईँहरूको लागि आयौँ है। मजा लाग्यो, खुसी लाग्यो, आफ्नै गाउँठाउँ आएको जस्तो लाग्यो है। हाम्रो कमान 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 हो, हामी पनि कमानकै हो होइन, मनाउनै पऱ्यो। खेले
तर सपन चाहिँ मान्छे अलिक चङ्खो चङ्खो छ अनुहार हेर्दाखेरि पनि, म त बोल्नै दिँदैन त।
खेलेको पनि खोसाइ पो दिन्छ।
तिम्रो यो ज्याकेट त त्यो झेन्द्रा झेन्द्रा थिएन, यो सिलाउ तिमीले?
यो ज्याकेट चाहिँ, यस्तो ज्याकेट चाहिँ मेरोमा 10वटा जस्तो छ हौ, 10वटा छ मेरोमा यस्तो ज्याकेट।
पक्का हो?
कसम, तपाईँ कसम।
अन्त तिम्रो त्यो हरियो हाफ प्यान्ट चाहिँ तिमी कति साह्रो दल्नु सकेको? त्यो हरियो हाफ प्यान्ट चाहिँ नि भिडियो पाइरै बस्छ नि क्या है। उसले भिडियो हेर्नुहुन्छ नि सपनको भिडियो। हामीसँग हाम्रो कुन्दन भाइ पनि हुनुहुन्छ है, जो चाहिँ हाम्रो 6 माइलबाट हुनुहुन्छ। अनि दार्जिलिङ पनि उहाँको एउटा सलुन रहेको छ। र प्लिज कुन्दन भाइ स्टेजमा आउनुभयो तपाईँ पनि।
कुन्दन भाइलाई स्टेजमा बोलाउँदा चाहिँ मलाई जहिले पनि खुसी लाग्छ क्या, हाम्रो एकदमै दामी मान्छे छ। किन मलाई यो मान्छेसँग चाहिँ किन खुसी लाग्छ भन्नुहोस् त, किन भन्नु न? यो मान्छे मभन्दा कालो छ नि त, खुसी लाग्छ नि यो मान्छे आउँदा त। फाउन्डेसन लगाएर पनि यत्तिको भएको हेर्नु न।
खासमा सपन चाहिँ आज निकै गोरो देखिँदैछ हो, हुन चाहिँ रियलमा ऊ यस्तो छैन। तिमी आज टल्किँदैछौ, मैले अघिदेखि याद गर्दैछु। न ढाँटी भनेर त के लगाएको छौ तिमीले?
फाउन्डेसन 899मा किनेको, फेयर एन्ड लभली होइन।
त्यो लगायो भने चाहिँ तिमीलाई पनि हामी जस्तै गोरो ह्यान्डसम देख्छ भनेर चाहिँ तिमीलाई लाउँछौ।
अब त्यस्तो हो है, त्यस्तो भन्नु पर्दैन। तर
इन्टरनेटको समयमा सपनको कन्टेन्ट चम्किरहेको बेला भन्नु सक्दैन नि, जे पनि हुनसक्छ, हुन त त्यस्तो नहोस्, तर बाइचान्स होइन, जस्तो अहिले हाम्रो इन्डियामा टिकटक चल्दैन, टिकटक ब्यान छ। अब भोलिको दिनमा बाइचान्स केही भएर फेसबुक इन्स्टाग्राम बन्द भयो भने तिमी त अन्त बेरोजगार हुन्छ त, तिमी के गर्छौ त्यति बेला?
अरे मान्छेलाई जिउनुसँग मतलब छ होइन, इस्कुस बेचेर भए पनि बाँचिन्छ नि, किन कन्टेन्टै चल्नुपर्छ कि कसो हो? सिक्किम गइन्छ, रोडको काम गरिन्छ, सागसब्जी रोपिन्छ, त्यति हो।
ठिकै हो कुरा।
ठिकै हो नि, ठिकै।
सही भिडियो बनाएको अरे हो, तर चलेन।
तर अनुहारै कन्टेन्ट नभएर नचलेको।
अभिषेक साथीले पहिला के गर्थ्यो अरे, पहिला त्यो लकडाउनभन्दा पहिला के बनाउँथ्यो अरे भिडियोमा?
मैले चाहिँ भन्नुपर्दा सबभन्दा पहिला चाहिँ भ्लग बनाउँथेँ है, दिल्लीमा थिएँ त्यति बेला म भ्लग बनाउँथेँ, तर त्यो भ्लग चलेन क्या। किन चलेन भन्दाखेरि चाहिँ त्यो भ्लगमा अब दिल्ली खाएको गएको अहिले जस्तै धेरैजना दिदीबहिनीहरूले आन्टीहरूले है भ्लग बनाउनुहुन्छ बिहान गुड मर्निङ गाइस, म त वाक्कै लाग्छ क्या, हुन्छ नि अब एक प्रकारले हुन्छ नि बिहान टक्कै उठ्छौँ हो, हामीले के देख्छौँ भन्दाखेरि टक्कै फोन खोल्नुपर्छ, गुड मर्निङ गाइस, म चाहिँ आज यस्तो गर्दैछु हो, म भर्खर उठेँ, म यस्तो गरेँ त्यस्तो गरेँ भन्ने देख्छ क्या। त्यो अब तपाईँहरू सबैको एउटा प्रेरणा हो, राम्रो गर्नुहुन्छ तपाईँहरूले होइन, तर त्यो चलेन क्या। मैले धेरै पहिला गरेको त्यो चाहिँ। त्यसको बादमा मैले के गरेँ भन्दाखेरि
यहाँ हाम्रो आज जबरजस्ती लिएँ है मैले यहाँ तपाईँहरूको मेलामा, अलिकति एक्सपिरियन्स सेयर गर्नु न। होइन हौ, पैसालाई दिनु न माइक।
मलाई दियो नि त दाजुको तर्फबाट भन्नु पऱ्यो। म एकदमै राम्रै छु सपन भाइ, तपाईँले मलाई भिडियोमा खेलाउनुहुन्छ, खुसी लाग्छ।
ए ल,
आज चाहिँ तपाईँले मलाई झुक्काएर ल्याउनु भयो यहाँ।
100 रुपियाँ दिन्छु एउटा भिडियोको।
आज तपाईँले मलाई झुक्काएर ल्याउनु भयो, भाउजूले मार्छ।
बुढीले फोन गरेको छ, तपाईँहरूको मेलाले गर्दा भाउजूले फोन गरेको गरेकै छ गाडीमा आउँदा। त्यो स्टेजमा कमेडी गर्ने टाइपको हामी आर्टिस्ट होइन है, हामी सक्दैनौँ पनि त्यस्तो गर्नु। त्यो अब स्टेजमा गएर मान्छे हँसाउनु एकदम साह्रो हो क्या। अनि हामी चाहिँ एउटा कन्टेन्टले नचाउने आर्टिस्टहरू हो। अन्त सक्दिनँ स्टेजमा क्या, सायद ठुल्ठुलो मुभीमा जानुको लागि हो कि। ल ठिकै छ, खुसी लाग्यो तपाईँहरूसँग भेटेर है, मजा लाग्यो, आएकोमा खुसी लाग्यो। सबैजनालाई ह्याप्पी दिवाली, यसरी नै भेटौँ होइन, बात गर्दै गरौँ। ल ल प्रबल दा,
हुन्छ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। हामीले त्यस्तो केही पनि तयारी गरेर आएका थिएनौँ, तर पनि हामी आएका छौँ। र अन्तमा सपनको अलिकति माताको एक्टिङ हेर्नु हो, एकपल्ट माताको एक्टिङ सपनले गर्नु पर्यो। लु
मातेको एक्टिङ त म त गर्नु सक्दिनँ त,
अलिकति ट्राई गरिदिनु नि यसो।
अलिक तपाईँहरूको लागि। ल ल ठिकै छ नि त, आज मातेको एक्टिङ गरिदिउँ ल तपाईँहरूको लागि। प्रबल दालाई छोरा बनाउँ न है यसमा, हुन त मेरो बाउभन्दा 1.5 वर्ष मात्रै कान्छो छ, तर पनि ठिकै छ।
तर मभन्दा बुढो चाहिँ उस्तै नै देख्छ होइन।
अब आइ त हाल्यौँ, किन हाम्रै मान्छेहरू त हो।
म चाहिँ के गर्नु रे,
तिमी छोरा
तिमी चाहिँ बाउ।
म बाउ। ल ओके, अलिक बेच जाउँ।
लु ट्राई है त। ल
ल मातेको एक्टिङ चाहिँ ल है यस्तो हुन्छ तपाईँहरूलाई, म मातेको एक्टिङ चाहिँ यसरी गर्छु म है। म अहिले नर्मल छु होइन, टक्कै आँखा यस्तो गर्नुहोस् हेर्नु, टक्कै प्रबल छोरा भयो, टक्कै यस्तो है, ठिकै छ।
आज पनि मातेर आयो, जहिले पनि मातेर आउँछ मेरो बाउ त। यत्रो मान्छे छ आज साथीहरूको छेउमा, आज पनि बेइज्जत गर्ने मलाई।
दिवाली अलिअलि खानु पऱ्यो नि, दिवाली हो अलिअलि।
कोही बेला त नमाथि पनि आउनु नि हो। आम्मा।
ल यसले रक्सी नखानु भन्छ, के भएको यो? रक्सीले गर्दा त भएको, नभए त्यो कहाँ हुन्थ्यो? त्योभन्दा माथि दुईजना दाजु छ बहिनी छ, रक्सी खाएको जसमा त्यो भइपठाएको थियो। Thank you so much, thank.
हुन्छ।
आएँ तपाईँहरूलाई भेटेँ, त्यति खुसी हो नि त होइन, हामी सबै भेट्नु पायौँ, एकअर्कालाई देख्नु पायौँ, कसैको अनुहार लकियो।
खै हाम्रो प्रवीणहरू खै यो सिचुएसनमा चाहिँ सपन भाइलाई साह्रै फ्यानहरूले हेरिरहेको सिचुएसन हो।
Thank you भएन।
1 लाख प्रतीक्षा छ, 1 लाखको होइन, 500 रुपियाँ टिकट, फुल हाउस 1 लाख, लाइन साइन केही हुँदैन छ, लाइन छ के के हो केही डिस्ट्रिब्युट भएको छैन, हल्का क्याप्चर गरिदिएको छ हामीलाई। हौसीको लागि हामी एकदम सपनको प्रोग्राम सबै सक्यो, मेला पनि अब लास्ट इन्डिङ आजको। केटाहरू कहाँ छ है, केटाहरू छ भाइहरू कहाँ कहाँ छ, यही खेल्नुको लागि चाहिँ हामी आएको थियो। र मजा आयो, इन्ट्रेस्टिङ मजा आयो होइन, के मजा गरिरहेछ, मजा आएन त तिहार सक्यो, स्टेडियम के अरे होइन एकछिन टिकट लिएर हाम्रो पनि छ नि, यो हाम्रो पनि छ, प्रतीक्षामा छौँ हामी है। हौजी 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 ए रजु दिदी ल।
ए बेना चाहिँ कुकुरले गिटार बजाउँदै गरेको सिचुएसन। औजी औजी भनेर पर्खिँदा वाक्कै भएर चाहिँ कुकुरले पनि यहाँ गिटार बजाइदिँदैछ। लास्ट हो आज भनेर हो। बालासनको मेलामै छौँ हामी, फेरि इन्तजारमा छौँ, हौसी सुरु भएको छैन। बजाउने बहिनी यहीँ छ है। बहिनी, बहिनी 1 लाख के गर्छौ? छिटो भनिहाल, छिटो न, हेर न लु क्याप्चर हुँदैछ तिमी। सब
हेलो र
कङ्ग्रेचुलेसन तिमीलाई 1 लाख फसाएकोमा।
आज मेलाको अन्तिम दिनमा उपस्थित हुनुभएका सम्पूर्ण दिदीभाइ दाजुबहिनीहरू, साथसाथै
बहिनीले 1 लाख फसायो, 1 लाख। 1 लाख के गर्छौ भनेको? 1 लाख, 1 लाख फसाउनु बहिनी।
वरिपरि गाउँहरूबाट आएर हामी आयोजक समिति।
फर्किँदै गरेको अवस्था है, फर्किँदै गरेको अवस्था। भतिज कहाँ छौ भतिज? चन्दु फर्किँदै गरेको अवस्था है यो। साङ्गे खै जोजो, जेजो खै, जेजो जेजो खै?
Okay, hello guys, we are going to our home.
सक्यो दसैँ सक्यो, बाई बाई।
जा मुजी मैले पिस्टल they मुजी जा मार्दै यहाँ झरिहाल्छ। तँलाई भोलि म हान्छु नि झट्ट, भोलि म तँलाई हानिदिन्छु नि हेर्न।
भतिज गुड नाइट। भयो भयो नबोल भयो, चुपचाप हिँड्न। कसैलाई नहान, कसैलाई हान्ने होइन भाइ, हाना हान नखेल, चुपचाप। आज सक्यो मजाको सफर मजा।
राम्रोसँग बन्द गर दैलो। भयो।
गुड नाइट भतिज। हामी चाहिँ अब रङ्गोल पुग्न आँट्यो, सबैजना झर्दै गयो। समीर पनि झऱ्यो, भतिज पनि झऱ्यो, चन्दु म छु, प्रवीण छ, साङ्गे छ है, साङ्गे छ, आलुङ्गे।
हामी गाइज र अब रङको जस्ट अब आलुङ्गे फाटक आइपुग्यो। यहाँ हामी हनुमान मन्दिर आइपुग्नु आँटेको छु हो। तपाईँहरूले पनि हनुमान मन्दिरको यसो हनुमानजीको दर्शन गर्नुहोस् हो।
बोलो हनुमान जी की भन्छ, जय भन्ने सबैजना है।
जय जय बजरङबली की, we are calling जय बजरङबली की।
ल जय बजरङ्गबली। ल
हाम्रो यहाँ हनुमान मन्दिर आइपुग्यो।
कहाँ झर्छस् तिमीहरू?
यो जस्ट हाम्रो हनुमान मन्दिर हो। जय बजरङबली जय।
कि जय बजरङ्गबली की जय।
ओके गाइस, हाम्रो सचिन दाको ब्लग, हाम्रो सचिन दाको ब्लगबाट चाहिँ हामी यहाँसम्म आइपुग्यो हो।
साङ्गे यहाँ झर्छ है, हाम्रो प्यारो भाइ साङ्गे। ल साङ्गे मजा आयो कि आएन? ल फेरि भेट्नुपर्छ
साङ्गे दाई यहाँ झर्नुहुन्छ होला है। ओके साथी, हामी चाहिँ आइपुग्यो होइन।
साङ्गे, झर भाइ। ल ल ल ल जा भाइ। अब दुई प्रवीण उयो झर्छ लास्टमा, चन्दु र म तर उकालो है, बाज्दै जित्दै कराउँदै त्यो चाहिँ त्यो माइन्ड नगरे, चुपचाप हिँड, नथिङ हो भइहाल्छ।
हो तर आज नथिङ यार, हाम्रो दाजुभाइ मिलिहाल्छ नि।
सचिन दा हिजो मैले ज्यादा बोलिनँ भन्नु नभन्ने बेला बोलेँ, त्यही त हुन्छ। प्रवीण झर्छस्? ल प्रवीणको बङ्गलो पनि आइपुग्यो।
हाम्रो प्रवीण दाको
ल प्रवीण दाको बङ्गलो, हाम्रो सामान निकाल्छ अरे। ल अब अदरक राख्दै, हामीलाई पनि अदुवा चाहिँ राख्दै, अम्बक पनि राख्दै, अम्बक पनि राख्दै भाइ,
सामान पनि छ डिक्कीमा। आम्बो पुरै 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 मारेको छ यो। लु खोल्यो।
खोल्दै खोल्दै।
सरी, अलिअलि हाम्रो दाजुभाइमा अलिअलि भइहाल्छ यार,
मेन ड्राइभर आज बालासन जानु, मेला जानु, जति पनि इन्जोय भयो। चन्दुको गाडीमा हामी सबैजना गएको थियो हो, देख्नेछ। ल चन्दु हिँड।
भइहाल्छ। ओके,
लास्टमा यो र म मात्रै 7जना लक्की गएको थिएछ हामी, याद गर।
अनि
4जना पछाडि, कति 5जना पछाडि है,
चारजना हो, चारजना, दुईजना, हामी छजना,
समीरसँग 1 2 भतिज 6जना, 6जना गएको थिएछ है।
छजना हो।
हामी चाहिँ गल्छेडी आइपुग्यो हामी, Galchedi, this is Galchedi,
र अब चाहिँ अब हामी घर आइपुग्नु बाटो है।
this is the proper Rangul है हाम्रो। Kaya line, Bihari line, Nepali line, सब हाम्रो लिभिङ एरिया है।
We are living area, we are living area.
We are living area आइपुग्यो हाम्रो। लो we are living area A साइलामा सक्यो, दसैँ सक्यो, तिहार सक्यो।
Okay guys, we are living area, our area.
यो चाहिँ हाम्रो एरिया हो। सन्दु आइपुग्यो, हामी सेफली आइपुग्यो हो, मजा आयो होइन भाइ?
Balasan Mela enjoy गऱ्यो हामीले।
This is Rangul फाटक।
फाटक and be
फाटकमा कति बजेको छ अहिले? कति बज्यो भाइ? 1 बजेर 25 मिनट बिहानको, 1 बजेर 25, 1 बजेर 25 मिनट बिहानको रङ्गुल फाटक।
125। अम्बो टु लेट है,
यो चाहिँ हाम्रो वासस्थान।
टु लेट है, टु लेट है।
ल ठिकै छ भाइ, सेफली आयो भयो त, इन्जोय गरिस्।
हामी तर पनि एकदम
दसैँ सक्यो, तिहार पनि सक्यो, तपाईँहरू कस्तो भयो के भयो हामीलाई कमेन्ट्स गर्नुहोस् होला।
सचिन दालाई चाहिँ तर नि अलिअलि मसँग डर लागिरहेको थियो है गाडी ड्राइभिङमा है।
We enjoy lot. तेरो ज्यादै भएको थियो नि त चतुल पुतुल हो त, हो त भाइ, तँ पो यहाँ हिँडेको, हामी त हिँडेको होइन नि यो बाटोमा।
आच कहाँ भएको थियो ल। बट म केयर छु नि त दा तपाईँहरूको लागि।
त्यस्तो फास्ट तैँले जोगाउँदैनस् सिधै, तैँले ज्यादा जोगाइनस्, तैँले पहिला गाडी जोगाउने कोसिस गर आफ्नो, तैँले आफ्नो गाडी माया गर्ने कोसिस गर, तैँले माया गर्दा तैँले सिक भने सिक्ने टाइम लाग्छ, सिक होइन तैँले राम्रो कुदाउँछस्।
I know. Oh wait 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 wait,
तर अझै पनि मैले भने त दिप हाम्रो र समीर जुन स्पिड छ तैँले मात्रै कुदाएर होइन नि त, पेसेन्जरले पनि कस्तो फिल गर्दैछ त्यो पनि याद गर्नु पऱ्यो होइन।
यो ब्लग चाहिँ नहाल है त।
ल म गएँ, Bye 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 Chandu. This is Rangbull फाटक। हामी चाहिँ अब इन गर्न गइरहेको छौँ, 1:25।